नमस्कार, म तेजेन्द्र विश्वकर्मा। अहिले म काठमाडौँ त्रिभुवन विश्वविद्यालयको टिचिङ अस्पतालमा छु र केही दिन अगाडि दैलेख जिल्लाको दुल्लु नगरपालिकामा आग लागि हुँदा हामी बिरामी ल्याएर काठमाडौँसम्म आइपुगेका छौँ। सबैजनाले भन्नुभएको थियो र उहाँको उपचार कस्तो छ, के भइरहेको छ काठमाडौँमा, सबैले सोध्नु भएको छ। जो सहयोग गर्ने महानुभावहरूले अहिले त आउनुहोस्, सोद्धाखेरि सोध्नु भएको छ अनि उहाँको उपचार कस्तो छ त, उपचार भइरहेको छ कि छैन, अलपत्र पर्नुभयो कि के भयो त काठमाडौँमा, सबैजनाले प्रश्न गर्नुभएको थियो। र आज हामी त्यो विषयलाई लिएर उहाँको उपचार भइरहेको छ होइन, र केही दिनमा अपरेसन पनि हुँदैछ र त्यसको लागि अलि सहयोगहरू तपाईँहरूले कोही गर्न छोड्नु भएको छ भने अपरेसनको लागि भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उपचार हुँदैछ।
र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो भिडियो मार्फत नै तपाईँहरूलाई के भन्न चाहन्छु भने सहयोग गर्नुभएको छ। आज सहयोगले गर्दा नै आज हामी यहाँ काठमाडौँसम्म आएका छौँ। तपाईँहरूको सहयोग र हौसला दिएर हामीलाई काठमाडौँमा उपचार गर्नको लागि यहाँसम्म आएका थियौँ र सबैजनालाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई धन्यवाद।
हजुर,
पैसा मार्फत सबैले दिएको खटाएको हुनाले सहयोगको सबैले सहयोग गर्नुभएको छ, ठिक छ।
सहयोग गर्नुभएको सबैले,
मलाई त्यति नै खुसी छ।
हजुर, अझै पनि सहयोग गरिदिनु होला।
अझ पनि छुटेको मान्छेलाई अझ पनि हालिदिनु होला।
र त्यो थियो।
अनि त्यो छुटेको महानुभावहरू अरू पनि त्यहाँनिर सहयोगमा आइदिनु होला। अनि उपचार चलिरहेको छ।
अनि के अब अपरेसन हुन्छ नि, अब एक दुई दिनमा अपरेसन भइरहेछ होइन।
ल लगभग दिनको बादमा हुन्छ।
सबैजनाले भिडियोलाई पनि सेयर गर्नु होला, अपरेसन अब पक्कै पनि हुनेछ भन्न चाहन्छु।